छु। युवाहरूलाई खास गरेर किशोर किशोरीहरू पनि युवा वर्गमा पर्ने भएको हुनाले हामीले लोक सेवाका कक्षाहरू पनि सञ्चालन गरेका छौँ। सुरुको वर्षमा हामीले लक्षित वर्ग भनेर सञ्चालन गऱ्यौँ। कतिपय साथीहरू आउनुभयो, कतिपय साथीहरू आउनु भएन, तर सबैले फेरि हामीले पुनः सूचना गरेर उहाँहरू त्यो कक्षामा सामेल हुनुभएको छ, जसले गर्दा लोकसेवा परीक्षा पास गरेर एउटा राष्ट्र सेवक कर्मचारी भएर देशको योगदानमा, देशको निर्माणमा ठुलो योगदान गर्ने पनि हामीले प्रयास गरेका छौँ। त्यस्तै कोहलपुर नगरपालिकाभित्र रहनुभएका युवा खेलकुदमा पनि हामीले समेट्ने प्रयास गरेका छौँ। हामीले 2 वर्षको बजेट, 3 वर्षको बजेट पास गर्दै गर्दाखेरि, 3 वर्षको नीति तथा कार्यक्रमहरू पास गर्दै गर्दाखेरि कहीँ न कतै हामीले पक्कै पनि युवालाई समेट्ने प्रयास गरेका छौँ। हामीले यो वर्ष आर्थिक वर्ष 76-77मा अघि शिक्षाको कुरा आयो, गुणस्तर शिक्षालाई कोहलपुर नगरपालिकाले कसरी लिएको छ भन्ने कुरा पनि आइरहेको छ। हामीले प्रत्येक वार्डमा एउटा युवा मञ्च गठन गर्ने हामीले नीति ल्याएका छौँ। अब यो नीति ल्याउँदै गर्दाखेरि यहाँ उपस्थित सम्पूर्ण युवा साथीहरूले सहकार्य गर्न आवश्यक छ। सरकारले मात्रै गरेर, सरकारले नीति बनाउने हो, सहकार्य गरेर सफल बनाउने तपाईँहरूकै हातमा भएको हुनाले सहकार्य गरेर तपाईँहरूको सहयोग हामीलाई चाहिएको छ। पक्कै पनि हामीले गर्नेछौँ। र कोहलपुर नगरपालिकाले अहिले बढ्दो हिजो लागु औषध दुर्व्यसनको कुराहरू मैले एउटा कार्यक्रममा सुन्दै गर्दाखेरि अहिलेको युवाहरू, धेरैजसो युवाहरू 16 वर्षदेखि खास गरेर 25 वर्षसम्मका युवाहरू लागु औषध दुर्व्यसनमा लिप्त हुनुहुन्छ। उहाँहरूलाई कसरी निरुत्साहित गर्न सकिन्छ, कसरी हामीले लागु औषधबाट उनीहरूलाई उम्काउन सकिन्छ भन्ने कुरामा पनि हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। अब यस्ता कार्यक्रमहरू तुरुन्तै रिजल्ट दिन नसके तापनि 5 वर्षपछि पक्कै पनि एउटा रिजल्ट दिनेछ भन्ने मैले विश्वास लिएको छु। कोहलपुर नगरभित्र रहेका उद्यमीहरूको लागि, युवाहरूलाई स्वरोजगार गर्नको लागि, युवा उद्यमी महिलाहरूको लागि पनि हामीले धेरै कार्यक्रमहरू ल्याउने प्रयास गरेका छौँ। र खास गरेर युवा एवं महिलाहरूले गर्ने उद्योग र कोहलपुर नगरपालिकामा गर्ने व्यवसाय कर दर्ता प्रक्रियामा पनि हामीले छुट गरेका छौँ। यसरी कोहलपुर नगरपालिकाले अथवा स्थानीय सरकारले समग्र वर्गलाई समेट्ने प्रयास गरेको छ। कोहलपुर नगरपालिकाका युवा मात्रै नागरिक नभएर बालबालिका, ज्येष्ठ नागरिक, युवा सम्पूर्ण क्षेत्रले समेट्नुपर्ने भएको हुनाले धेरै कुराहरू तपाईँहरूले यहाँ उठान गरेका कुराहरूलाई सहीमा सही प्रतिशत लागू गर्न नसके तापनि आगामी दिनमा हामीले समेट्ने प्रयास पक्कै पनि गर्नेछौँ। र आज नगर स्तरीय बाल सञ्जालले जुन महत्त्वपूर्ण कामको सुरुवात गरेको छ, एकदमै म धन्यवाद दिन चाहन्छु, किनभने हिजो हामीले अन्तर्राष्ट्रिय युवा दिवस नेपालगञ्जमा मनाउँदै गर्दाखेरि आज आफ्नै नगरीमा मनाउन हामी सफल भएका छौँ। र खास गरेर हाम्रो कोहलपुर नगरपालिकालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै चिनाउन सफल उद्यमी, सफल व्यापारी देवानन्द दाईलाई मैले धेरै धेरै बधाई एवं धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो मधु खड्काज्यू, जसले राष्ट्रिय रूपमा नै सम्मानित भइसक्नु भएको छ महिला उद्यमीको तर्फबाट, उहाँले गर्नुभएको योगदान पक्कै पनि कोहलपुर नगरपालिकाको लागि एउटा महत्त्वपूर्ण गहनाको रूपमा साबित हुनेछ। त्यस्तै गरी हाम्रो साहित्यिक